दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ पोखरामा आफ्नो करियर सुरु गरेर अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउन सफल भएका फेसन आर्टिस्ट, अन्तर्राष्ट्रिय फेसन आर्टिस्ट विशाल गुरुङ, जो पोखरामा करिब 2 दशक जति मेहनत गरेर आफूले ख्याति कमाएर आफ्नो ख्यातिलाई नेपाल र नेपाल बाहिर पनि झन प्रख्यात बनाउँदै अगाडि बढिरहनु भएका विशाल गुरुङ यतिखेर हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर उहाँले पोखरामा एउटा इभेन्ट लिएर आउँदै हुनुहुन्छ, मिस टिन इन्टरनेसनल 2026 उहाँले लिएर आउँदै हुनुहुन्छ। हामी यस कार्यक्रमको बारेमा अन्तर्राष्ट्रिय फेसन आर्टिस्ट विशाल गुरुङसँग केही जिज्ञासा राख्दैछौँ। विशालजी, स्वागत छ यहाँलाई।
Thank you, thank you so much.
यो मिस टिन इन्टरनेसनल 2026को बारेमा केही बताइदिनुहुन्छ कि?
अब यो मिस टिन इन्टरनेसनल चाहिँ यो अहिले 2014बाट स्टार्ट गरे हो, मिस एसएलसी पोखरा भनेर। एसई स्टार्ट भएपछि चाहिँ एसएलसी चाहिँ मिस एसई भयो र मिस एसई भइसके पछाडि अहिले 2026मा आइसके पछाडि चाहिँ जब हामी अब यसको 11औँ संस्करण गर्नतर्फ लागिरहेको छौँ, यो चाहिँ अहिले चाहिँ लास्ट इयरबाट चाहिँ इन्टरनेसनली चाहिँ यसले रिप्रेजेन्ट गर्ने भएको भएर हो, मिस एसई चाहिँ लास्ट इयरबाट चाहिँ इन्टरनेसनल टिन ग्ल्याम वर्ल्डमा प्रेजेन्ट गरेको भएर यो वर्ष चाहिँ हामीले ठ्याक्क नाम परिवर्तन गरेर चाहिँ मिस एसई पोखरालाई चाहिँ अहिले मिस टिन इन्टरनेसनल
मिस एसईको नाम चाहिँ इन्टरनेसनलमा गयो, यसको स्तर पनि अन्तर्राष्ट्रिय हुँदैछ।
अन्तर्राष्ट्रिय पक्कै पनि यो इन्टरनेसनली नै रिप्रेजेन्ट गर्न जाने भएको भएर चाहिँ यसलाई हामीले इन्टरनेसनल राखेका छौँ।
हजुर, के के कारण छन् यसको इन्टरनेसनल जुन टाइटल राखियो यसलाई मिट गर्ने चाहिँ तपाईँहरूसँग के कारण छन्?
हो। यसको त स्पेसली मेन फोकस चाहिँ यो किशोरीहरूको लागि हो, टिनेजर्सहरूको लागि होइन। यो टिनेजर्स लेभलको एजमा भएको यसमा चाहिँ कुनै बाउन्ड्री नै भएन। अब यो चाहिँ 13 वर्षदेखि माथि 18 वर्षसम्मको जो कोही नानी, जुनसुकै कक्षामा पढ्ने नानी, ब्याचलरमै पढेको नानी पनि यदि 18 वर्षसम्मको हुनुहुन्छ भने चाहिँ भाग लिन पायो। प्रोत्साहन पुरस्कार भनेको चाहिँ यसको हामीले 1000 US डलर राखेको छ क्यास प्राइस चाहिँ, प्लस अनि अब ticket to Teen Glam World, जहाँ चाहिँ 17वटा राष्ट्रले चाहिँ प्रतिस्पर्धा गर्छ, त्यहाँ चाहिँ एउटा स्थान चाहिँ नेपालले पनि।
कसरी प्रतियोगीहरूले दर्ता हुन सक्छन्?
यसको लागि हाम्रो मिस एसई पोखराको अफिसियल पेज नै छ होइन, त्यो पेजमा चाहिँ हामीले सबै डिटेल्सहरू राख्दा छौँ। यसको लागि दर्ता गर्नको लागि कोही पनि हामीसँग चाहिँ फिजिकल्ली आएर भेट्नु नै पर्दैन, सबै अहिले भर्चुअली नै अनलाइनबाट प्रोसेस गर्ने हो। उहाँले अनलाइनबाट, मोबाइलबाट नै, स्मार्टफोनबाट फर्म भरेपछि त्यसको डेटाहरू हामी माझ आइपुग्छ सबै।
विजेतालाई स्कलरसिपको केही व्यवस्था छ भने?
स्कलरसिप पनि यस लिटल स्टेप सेकेन्डरी स्कुल चाहिँ एज अ प्रेजेन्टरको रूपमा चाहिँ टाइअप भएको छ। अब अफकोर्स एउटा शैक्षिक संस्था टाइअप भइसके पछाडि चाहिँ त्यसमा हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पक्कै पनि विजेताले चाहिँ कुनै पनि पैसा नतिरिकन निःशुल्क रूपमा चाहिँ उसले स्कलरसिप होइन, फुल स्कलरसिप, यदि त्यो नानी चाहिँ क्लास 10 पढेको हो, क्लास 10 दिएर आएको भने 11 12 चाहिँ उसले यहाँ फर्दर स्टडीको लागि फुल स्कलरसिपमा चाहिँ उसले आफ्नो करियर, एजुकेसन करियर चाहिँ अगाडि बढाउन सक्छ।
लिटल स्टेप स्कुलमा।
लिटल स्टेप, हजुर, लिटल स्टेपमा।
यहाँलाई कार्यक्रमको सफलताको शुभकामना छ।
Thank you so much. अनि हामीलाई हेर्नुहुने पनि सबैजनालाई, जति पनि पोखरा बासिन्दा हुनुहुन्छ वा पोखराको वरपर बस्नु भएको छ, यो कार्यक्रम Teen International, Miss Teen International, अब चाहिँ हामी we are not only the local, from local stage to the global stage भनेको छौँ होइन। त्यसैले ग्लोबल स्टेजसम्म पनि यसको पहुँच भएको भएर अब चाहिँ हामीले पोखरावासी, पोखरा मात्र होइन कि अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालको नाम लिएर जाने भएको भएर चाहिँ टिन इन्टरनेसनललाई चाहिँ यहाँहरूले पक्कै पनि अप्रिसिएट गरिदिनु हुनेछ। र यो भिडियो हेरिराख्नु हुने जो कोही पनि आफ्नो वरपर 13 वर्षदेखि 18 वर्षसम्मको नानीहरू कोही छ भने पक्कै पनि मिस एसई पोखराको फेसबुक पेजमा गएर चाहिँ त्यहाँ दिएको जति पनि इन्फर्मेसन्सहरू छ त्यसलाई ग्र्याब गरेर सकेसम्म धेरै पार्टिसिपेसन्सहरू चाहिँ बढाइदिनु हुनेछ भन्ने पूर्ण आशा गर्दछु। Thank you so much.